फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ औधोगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजु काठमाडौँ खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्न दरखास्त आह्वान सम्बन्धी सूचना। प्रकाशित मिति 2081 9 महिना 19 गते। यस लिमिटेडको स्वीकृत दरबन्दीमा रिक्त रहेका यहाँका पद तह र सेवा समूहमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट प्राप्त सहमति र पदपूर्ति समितिको निर्णय बमोजिम तोकिएको योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको छ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा सहभागी हुनका लागि यो सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र परीक्षा दस्तुर बापतको रकमसहित यस लिमिटेडको वेबसाइट यतिको अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन पेश गर्नुपर्नेछ। दरखास्त फारम भर्ने सम्बन्धमा कुनै दुविधा वा समस्या उत्पन्न भएमा प्रशासन शाखामा सम्पर्क गर्न सकिनेछ। तोकिएको अवधिभित्र दरखास्त पेश नगरेका वा रीतपूर्वक दरखास्त फारम नभरेका उम्मेदवारहरूको परीक्षामा सहभागी हुन नपाउने व्यवहार समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। अब यहाँ रहेको छ पद रहेको छ, विज्ञापन नम्बर रहेको छ, पद रहेको छ, तह सेवा समूह खुल्ला र समावेशी तर्फ रहेको छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यहाँ रहेको छ विज्ञापन नम्बर 13-081-82 मा पद इन्जिनियर रहेको छ, तह सातौँ रहेको छ, सेवा समूह रहेको छ, प्राविधिक इलेक्ट्रिकल रहेको छ, खुल्लामा एकजनाको लागि माग छ। त्यसै गरी यहाँ रहेको छ अधिकृत छैठौँ तह रहेको छैठौँ पद रहेको छ अधिकृत, सेवा समूह रहेको छ प्रशासन, खुल्लामा दुईजना, मधेसीमा एक, दलितमा एक। यहाँ रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता अधिकृतको लागि स्नातक तह वा सोसर उत्तीर्ण गरेको। तपाईहरु यदि ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु स्नातक, यदि तपाईहरु ब्याचलर पास गर्नुभएको छ भने तपाईहरु अधिकृत छैठौँ तहमा तपाईहरु फर्म भर्न पाउँछौ। यहाँ रहेको छ। यहाँ अब हेर्नु तपाईहरु प्राविधिक इलेक्ट्रिकल रहेको छ एकजना खुल्लामा र एकजना मधेसी र दलित एकजनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी कार्यालय सहायकको लागि विज्ञापन खुलाएको छ। यहाँ प्रशासन रहेको छ, सेवा समूह प्रशासन खुल्लामा एकजना रहेको छ। प्राविधिक इलेक्ट्रिकलको लागि सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। यहाँ कार्यालय सहायकमा रहेको छ। यहाँ कार्यालय सहायकको आवश्यक न्यूनतम शैक्षिक योग्यता एसएलसी वा सोसर उत्तीर्ण वा एसईमा कम्तीमा सी ग्रेड प्राप्त गरेको। तपाईहरूको यदि एसईमा कम्तीमा सी ग्रेड तपाईहरूको आएको छ भने तपाईहरू यसमा एप्लाई गर्न सक्छौ कार्यालय सहायक पदमा। यहाँ रहेको छ असिस्टेन्ट सब इन्जिनियर प्रास रहेको छ। त्यसै गरी एसिस्टेन्ट सब इन्जिनियर प्रास रहेको छ। तपाईहरू यहाँ हेर्नु, तपाईहरू कुनमा फर्म भर्न चाहनुहुन्छ यहाँ दिएको छ, शैक्षिक योग्यता पनि दिएको छ सबै पदको। तपाईहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ नोटमा के लेखेको छ यहाँ हेर्नु। नोटमा सेवाको किसिम थायी, सेवाको शर्त तलब भत्ता तथा सुविधा लिमिटेडको नियमअनुसार हुनेछ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र प्रचलित कानुनको अधीनमा रही लिमिटेडले तोके बमोजिम हुनेछ। परीक्षा दस्तुर विज्ञापन नम्बर 13 र 14 को हकमा रु 1200, विज्ञापन नम्बर 15 को हकमा रु 700, विज्ञापन नम्बर 16, 17 र 18 को हकमा रु 500 र अन्यको विज्ञापन को हकमा रु 300 दस्तुर लाग्नेछ। एकभन्दा बढी समूहमा दरखास्त दिँदा प्रत्येक समूहको पदका लागि 50% थप दस्तुर बुझाउनु पर्नेछ। अनलाइन दरखास्त प्रणाली राखिएको भुक्तानी गेटवे प्रयोग गरी परीक्षा दस्तुर बुझाउन सकिनेछ। उम्मेदवारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तरको हकमा उमेर 21 वर्ष र सहायक स्तरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला र अपाङ्ग उम्मेदवारको हकमा उमेरको हद 40 वर्ष हुनेछ। यसै लिमिटेडमा कार्यरत थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 19 गते र दोबर दस्तुर तिरी 2081 10 महिना 26 गतेसम्म बुझाउन सकिनेछ। तर दरखास्त दिने अन्तिम मितिपछि प्राप्त भएको शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र तथा उमेरको हद मान्य हुने छैन। समावेशी दरखास्त पेश गर्ने आधार यहाँ रहेको छ। समावेशीतर्फ दरखास्त पेश गर्ने आधार यहाँ तपाईहरु पढ्नु यहाँ रहेको छ। उम्मेदवारको छनौट विधि यहाँ रहेको छ। उम्मेदवारको छनौट विधि, उम्मेदवारहरूको छनौट लिखित परीक्षा, कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरूको लिखित परीक्षा सञ्चालन हुने मिति यहाँ रहेको छ।
यहाँ सबैभन्दा पहिला तपाईहरुको आवेदन स्वीकृत भएका उम्मेदवारहरू मात्र लिखित परीक्षा र लिखित परीक्षामा सफल भएका उम्मेदवारहरूले मात्र कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सहभागी हुन पाइनेछ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको प्रक्रिया, समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशन गरी तोके बमोजिम हुनेछ। सक्षमता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सम्बन्धित निकायबाट सक्षमता निर्धारण गराई त्यस्ता कागजातहरूको प्रतिलिपिलाई स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ। यहाँ तपाईहरु हेर्नु पाठ्यक्रम रहेको छ। यहाँ हेर्नु पाठ्यक्रम सबै पदहरूको लिखित परीक्षाको पाठ्यक्रम लिमिटेडको वेबसाइट यतिमा राखिएको छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी विस्तृत विवरण लिमिटेडको वेबसाइटमा राखिएको छ। यस सम्बन्धमा कुनै समस्या भएमा प्राविधिक सहयोगको लागि फोन नम्बर यतिमा सम्पर्क गर्न सकिनेछ। यदि तपाईहरुको उमेर छ, यदि तपाईहरुको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।